नमस्कार, नेपाल टाइम्समा आज एउटा यस्तो फैसलाको खबर लिएर आएका छौँ जसले प्रेम, सहमति र कानुन बीचको संवेदनशील रेखामाथि गम्भीर बहस जन्माएको छ। दिल्ली उच्च अदालतले सहमतिमा बनेको प्रेम सम्बन्धलाई पछि टुटेको आधारमै बलात्कार भन्न नमिल्ने स्पष्ट फैसला सुनाएको छ। अदालतले सम्बन्ध असफल हुँदा त्यसको समाधान फौजदारी कानुन मार्फत खोज्नु कानुनको दुरुपयोग हुन सक्ने ठहर गर्दै बलात्कार, जातीय गाली गलौज र कुटपिटको आरोपसहित दायर याचिकालाई खारेज गरेको छ। अदालतका अनुसार दुवै पक्ष वयस्क थिए। सम्बन्ध लामो समयसम्म आपसी सहमतिमा चलेको थियो र वाट्सएप च्याटदेखि मेडिकल रिपोर्टसम्म कतै पनि जबरजस्ती, दबाव वा हिंसाको प्रमाण भेटिएन। यो मुद्दाले भारत मात्र होइन, नेपाल सहित दक्षिण एसियाली समाजमा बढ्दो एउटा जटिल प्रश्न, कहाँसम्म सहमति, कहाँबाट अपराध भन्ने प्रश्न उठाइदिएको छ। दिल्ली उच्च अदालतले एक महत्त्वपूर्ण सुनवाई गर्दै सहमतिले बनेको सम्बन्धलाई बलात्कार भन्न नमिल्ने ठहर गरेको छ। अदालतले बलात्कार, जातीय गाली गलौज र कुटपिटको आरोपमा दायर गरिएको याचिकालाई खारेज गर्दै निवेदनकर्तालाई कडा चेतावनी दिएको छ। न्यायाधीशले वाट्सएप च्याट हेर्दा सम्बन्ध बनाउन कुनै पनि प्रकारको दबाव, ब्ल्याकमेल वा बाध्य पारिएको नदेखिएको बताएका छन्। युवक र युवती दुवै वयस्क रहेको र मेडिकल रिपोर्टमा कुनै प्रकारको चोटपटक उल्लेख नभएको पनि अदालतले स्पष्ट पारेको छ। अदालतले हालैको आफ्नो फैसलामा निजी सम्बन्धमा आएको असफलता वा मनमुटावको समाधानका लागि फौजदारी कानुनको प्रयोग गर्न नमिल्ने स्पष्ट पारेको समाचारहरूमा जनाइएको छ। न्यायाधीश स्वर्णकान्त शर्माको एकल इजलासले मुद्दाका रेकर्ड र प्रमाणहरूले दुवै पक्षबीच लामो समयसम्म आपसी सहमतिले प्रेम सम्बन्ध रहेको देखाएको उल्लेख गरेको छ। यस्तो अवस्थामा मुद्दालाई अगाडि बढाउनु कानुनको प्रक्रियाको दुरुपयोग हुनेछ। सुनवाईका क्रममा अदालतले यो टिप्पणी गरेको छ। जब कुनै सम्बन्ध टुटेपछि बलात्कार जस्ता गम्भीर आरोपहरू लगाइन्छन् तब तिनीहरूको जाँचमा विशेष सतर्कता अपनाउनु आवश्यक छ, विशेष गरी जब दुवै पक्ष वयस्क हुन् र उपलब्ध प्रमाणहरूले स्वेच्छाले शारीरिक सम्बन्ध बनाएको कुरालाई संकेत गर्दछ, अदालतले भनेको छ। अदालतले निवेदनकर्ता र आरोपी विगत 4 वर्षदेखि एक अर्कासँग भेटघाट गरिरहेको र उनीहरूको वाट्सएपमा पनि सामान्य कुराकानी हुने गरेको बताएको छ। च्याटमा गरिएको उनीहरूको कुराकानी हेर्दा आरोपीद्वारा निवेदनकर्तामाथि कुनै प्रकारको दबाव बनाइएको नदेखिएको अदालतले बताएको छ। यसका साथै अदालतका अनुसार ऐन तब मात्र लागू हुनेछ जब अपराध जातिको कारणले गरिएको होस्। तर यस मुद्दामा हालसम्म पीडितसँग जातीय आधारमा कुटपिट वा यौन उत्पीडन गरिएको प्रमाणित गर्ने कुनै प्रमाण नभेटिएको पनि अदालतले स्पष्ट पारेको छ। अदालतले यो मुद्दा सीआरपीसीको धारा 482 अन्तर्गत स्वाभाविक शक्तिहरूको प्रयोगका लागि योग्य रहेको मानी सोही आधारमा दर्ता भएको एफआईआर र त्यससँग जोडिएका सबै कार्यविधिहरूलाई रद्द गरिदिएको छ। एफआईआर दर्ता गराउन भएको 5 महिनाको ढिलाइको पनि उल्लेख गर्दै अदालतले यौन अपराधका मामिलामा ढिलाइ सधैँ घातक नभए पनि घटनापछि पनि निवेदनकर्ताको आरोपीसँग लगातार सम्पर्कमा रहनुले यस ढिलाइलाई महत्त्वपूर्ण बनाउँछ भनेको छ। अदालतले मेडिकल प्रमाणहरूमा जबरजस्ती यौन हमलाको पुष्टि नभएको र कानुनी सूचनाका बावजुद निवेदनकर्ताले मोबाइल फोन पेश नगर्नुले आरोपहरूको विश्वसनीयतामाथि प्रश्न खडा गर्ने पनि बताएको छ। यो विषय भारतमा मात्र सीमित छैन। नेपालमा पनि पछिल्ला वर्षहरूमा सहमतिको सम्बन्ध, विवाहको आश्वासन र सम्बन्ध विच्छेदपछि बलात्कारको आरोप जस्ता मुद्दाहरूले न्यायालय, समाज र सामाजिक सञ्जाललाई बारम्बार दुई ध्रुवमा बाँड्दै आएका छन्। एकातिर यौन हिंसाका वास्तविक पीडितले न्याय पाउन अझै सङ्घर्ष गर्नु परेको यथार्थ छ भने अर्कोतिर व्यक्तिगत सम्बन्ध बिग्रिँदा कानुनी प्रक्रियालाई बदला वा दबावको माध्यम बनाइने खतरा पनि उत्तिकै गम्भीर रूपमा उठिरहेको कानुनका विज्ञहरू नै बताइरहेका छन्। यही सन्तुलनको खोजीमा दिल्ली उच्च अदालतले दक्षिण एसियाली समाजमा विकसित हुँदै गएको सम्बन्ध, सहमति र कानुन बीचको जटिल सम्बन्धमाथि महत्त्वपूर्ण न्यायिक टिप्पणी गरेको छ।